जब तिमीले मलाई त्यस्तो भन्यौ ऋतु, त्यसपछि म कता कता हराएछु, कता कता म तिमीसँग डराएछु ऋतु, र कता कता म तिमीसँग लजाएछु। जब तिमीले मलाई त्यस्तो भन्यौ, म त आफूले आफूलाई नराम्रो मानिरहेछु। के म साँच्चै नै यस्तो छु? के म साँच्चै नै नराम्रो छु? म आफूले आफूलाई नराम्रो सोच्न लागेछु ऋतु। र तिमी त पागल झैँ हाँस्न लागेछौ। म तिमीलाई हेरेको हेरे भएँ, हेरेको हेरे भएँ। त्यत्तिकैमा मलाई पनि माया लागेर आयो र त्यत्तिकैमा मलाई नि तिमीसँग अँगालोमा बाँध्यौँ मन लाग्यो ऋतु। त्यत्तिकैमा अँगालोमा बाँधिएँ। र तिमीलाई याद छ छैन ऋतु, त्यो दिन मैले तिमीलाई भनेको थिएँ आज हामी खाजा खानको लागि पल्लो गाउँ जाने ल। तिमीले भन्यौ पल्लो गाउँ नजाने, मेरो अङ्कलहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, त्यहाँ त जानु हुँदैन, मलाई गाली गर्नुहुन्छ, भरे मम्मी बुवालाई भनिदिनुहुन्छ, म त पहिलोचोटि यसरी केटा मान्छे भेट्न आएको। मैले हजार बिन्ती गरेँ तिमीलाई जाऊँ, तर तिमीले मलाई कति भन्यौ म नजाने नजाने। तर मलाई भ्यालेन्टाइन डेको दिन भएर होला मलाई तिमीसँग बसेर खाजा खानेको ठुलो रहर थियो। तर त्यो जहाँ भेट भएको थियो त्यहाँनिर खाजा खाने स्थिति पनि थिएन र त्यो ठाउँमा धेरै आफ्ना आफन्त मान्छे भएका कारणले गर्दा तिमीले अन्त नजाने र त्यहाँ खाना पनि नखाने भन्ने तिमीले निर्णय गर्यौ। तर ऋतु, मैले तिम्रो पाउ परेँ, पाउ परेँ। आखिरी तिमी मेरी ऋतु नै थियौ। आखिरी तिमीले पनि मानेरै छाड्यौ। तिमीलाई याद होला नहोला, त्यो दिन मैले तिमीलाई मनाएरै छाडेँ र हामी खाजा खानको लागि पल्लो गाउँ गयौँ। पल्लो गाउँ गयौँ। तिमीलाई थाहा होला नहोला, त्यो रोडहरूमा जाँदा त्यो गाडीहरूले पानी छ्याप्दा अनि फेरि अरू बाटो हिँड्ने मान्छेहरूले हामीलाई देखेर डाहा गर्दा, ईर्ष्या गर्दा, हाम्रो जोडीलाई के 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 नानाभाती कुरा गर्दा मलाई त लागिरहेको थियो यी मान्छेहरूलाई आज म झगडा गरेर जान्छु, यी मान्छेहरूसँग लडाइँ गरेर जान्छु। तर तिम्रो सामु अरू कोही ठुलो हुँदो रहेनछ ऋतु। तिमीले भनेको नि माने र तिमीसँगै म बसिरहेँ। तिमीलाई थाहा नहोला ऋतु, तिमीलाई याद नहोला ऋतु, त्यो दिन हामीले खाजा के खाएको थियौँ। हुन त हो ऋतु, खाजा जे खायौँ मिठै थियो, राम्रै थियो। तिमीलाई याद होला नहोला, जब हामीले खाजा खाएका थियौँ त्यतिखेर खानेकुरामा कति धेरै नुन थियो है ऋतु। म त खाना खाएर आधी बनाइसकेको थिएँ। अब म ऋतुको खाना पनि अलिकति आज म ऋतुको जुठो खाने भनेर म हेर्न गएँ। तिमीले त छोएकै थिएनौ। तिमी मलाई एकोहोरो हेरिरहेको थियौ, म त खाइरहेको थिएँ। म त तिम्रो लाजले खाइरहेको थियो। मैले सोचेँ तिमी मेरो लाजले तिमीले खाएनौ। आखिरी नुन यति धेरै चर्को भएको रहेछ खानामा, पछि थाहा भयो मलाई त ऋतु। म त तिम्रो मायाले खाइरहेको थिएँ, तिमीलाई हेरिरहेको थिएँ, त्यही नसामा म डुबिरहेको थिएँ ऋतु। है ऋतु, त्यो दिन कति छिटै 5 बजिहालेछ। हामी खाजा खायौँ, अब घर जाने निर्णय गऱ्यौँ। घर जाने निर्णय केही गरिरहेका थियौँ, 5 बजिसकेछ। है ऋतु, कति छिटै टाइम जाँदो रहेछ, एकैछिन भए जस्तो लागेको थियो भेट, कति छिटै 5-6 घन्टा नै भइसकेछ। हामी एकअर्कालाई अर्को भेट फेरि भेट्ने बाचा गर्दै छुट्टिने निर्णय गऱ्यौँ। अनि तिमी आफ्नो घरतिर गयौ अनि म आफ्नो घरतिर लागेँ। कति धेरै बाटो थियो, त्यति उकालो चढ्नुपर्ने थियो। मैले आफ्नो सिमबाट तिमीलाई फोन गरेँ। न त त्यतिखेर फेसबुक नै थियो, न त त्यतिखेर वाट्सएप नै थियो, न त त्यतिखेर इमो नै थियो। थियो त केवल एउटा सिम कार्ड थियो, नमस्तेको एनसेलको सिम कार्ड थियो। एकअर्कामा हामीलाई त्यही सिमद्वारा जोडिन्थ्यो र मैले तिमीलाई फोन गरेँ। लगभग 45 मिनट बोलिसकेपछि तिमीले भन्यौ म आफ्नो घर आइपुगेँ। तिमी आफ्नो घर आइपुग्यौ भन्यौ। म त आधी बाटोमै थिएँ ऋतु, किनभने म तिम्रो सपनामा डुबिरहेको थिएँ। म तिमीलाई सम्झिँदै गइरहेको थिएँ, तिमीसँग भेटेका क्षण, तिमीसँग बिताएका पल र तिमीसँग सँगै बसेर खाजा खाएको क्षणहरू सम्झिँदै गइरहेको थिएँ। त्यत्तिकैमा तिमीले म घर आइपुगेँ, म फोन राखिदिन्छु भन्यौ। तिमीले राखिदियौ र म पनि आफ्नो घर गएँ। आफ्नो घर गएँ। म कति खुसी थिएँ ऋतु, कति खुसी थिएँ। त्यत्तिकै हाम्रो जिन्दगी चल्दै थियो र फेरि हामीले राति कुरा गऱ्यौँ, अब कहिले भेट्ने, अब कहिले भेट्ने भन्यौ। केही दिनपछि मेरो काठमाडौँ जानु पर्ने भयो ऋतु। फेरि म तिमीलाई भेट्ने बाचा गरेँ।
तर असम्भव त्यो दिन भेट हुन सकेन। काठमाडौँ त आएँ ऋतु, तर आफ्नो मन मुटु अनि आफ्नो दिमाग मस्तिष्क सबै तिमीसँगै छोडेर आएँ। न त आफ्नो कलेज जाँदाखेरि न त खेल्न मन लाउँथ्यो, न त बस्न मन लाउँथ्यो, न त हाँस्न मन लाउँथ्यो। म त केवल तिम्रो यादलाई, पुराना ती दिनहरूलाई सम्झेर, तिमीसँग ती रमाएका क्षणहरू सम्झेर बसिरहेको थिएँ ऋतु। न कोही साथीसँग बोल्न मन लाउँथ्यो, न कोही साथीसँग खेल्न मन लाउँथ्यो। मलाई ती पुराना यादहरूले हर पल हर क्षण सताइरहन्थ्यो ऋतु। म आफूले सोच्थेँ मेरो ऋतुलाई अब लिएर आउँछु अनि बिहे गर्छु, तर के गर्नु ऋतु, मेरो परिवार अलि सानो स्थितिको थियो, त्यति ठुलो खानदानी थिएन कि तिमीलाई छिटै बिहे गरेर आफ्नो महल जस्तो घरमा राखौँ। मेरो पनि सब सपनाहरू थिए, मेरो ऋतुलाई के के गर्छु, कस्तो ठाउँमा ल्याउँछु अनि के के गर्छु भन्ने। तर के गर्नु ऋतु, सबै कुरो पैसामा हुँदो रहेछ, आफूले सोचे जस्तो भन्ने जस्तो केही पनि हुँदो रहेनछ। केही दिन बित्दै गयो, म काठमाडौँ आएको पनि केही दिन भएछ, एक वर्ष नै हुन लागिसकेछ। एक्कासी कुनै दिन म आफै साथीहरूसँग रमाउँदै डुल्दै गरिराख्दा तिम्रो फोन आउँछ एक्कासी, अनि तिमी भन्छौ मेरो मम्मीसँग बोल्नु। म पनि आत्तिएँ, डराएँ, किन होला, के भयो होला, मैले मम्मीसँग कसरी बोल्ने होला। म पहिलोचोटि तिम्रो मम्मीसँग बोल्दै थिएँ ऋतु, अनि मम्मीले भन्नुहुन्छ के तपाईँ साँच्चै माया गर्नुहुन्छ ऋतुलाई? म बोल्नै सकिनँ, मलाई डर लागिरहेको थियो, ढुकढुकी बढिरहेको थियो, म के भन्नु कसो गर्नु। अनि पछि तिमी फेरि बोल्यौ, अनि तिम्रो आवाज सुने अनि मेरो सास अलिकति आए जस्तो भयो ऋतु। अनि फेरि तिमी भन्छौ मलाई बिहे गर्नको लागि केटाको प्रस्ताव आएको छ, तपाईँ छिटै आएर मलाई बिहे गर्नुहोला। अब मसँग न त पैसा नै थियो, न त मेरो घर परिवारबाट यस्तो मैले सोचे जस्तो बिहे नै हुन्थ्यो। म बाध्यतामा परेको थिएँ। अब मैले सोचेँ मेरो ऋतुलाई म भेट्छु अनि मेरो ऋतुको घर परिवारलाई भेट्छु अनि म सम्झाएर म विदेश जान्छु, पैसा धेरै कमाउँछु अनि बिहा गर्छु। म त्यो सोचेर भोलिपल्ट नै काठमाडौँबाट घर फर्किएँ। म घर आज फर्किएँ, भोलि म तिम्रो घर तिमीलाई भेट्न आइपुगेँ ऋतु। तिमी त पहिला जस्तो भेटेको त्यस्तै राम्री पुतली जस्ती अलि दुब्लो भएछौ अनि कति राम्री देखिरहेको थियौ। तिम्रो बाबाले पनि भेटेँ, तिम्रो मामुलाई पनि भेटेँ, सबैलाई भेटेँ। अनि बाबा मामुले त हाम्रो बिहेको कुरा गरिदिनु भयो। मैले त केही भन्नै पाइनँ। मेरो मनमा थियो कि म विदेश जान्छु, म पैसा कमाउँछु अनि बिहा गर्छु। अब तिम्रो बाबा मम्मीले भन्नुभयो हजुरको बुवा मम्मीलाई बोलाउनुहोस्। मैले पनि मेरो बाबालाई कुरा गरेँ। बुबा आएर केही कुरा गर्नुहोला कि भनेको, बुबाले त 2-3 दिनभित्र बिहे गर्नुपर्छ भन्नुभयो। फेरि हतार हतारमै हाम्रो त बिहे यति छिटै भयो, न तिमीले त्यस्तो सोचेको थियौ होला, न मैले त्यस्तो सोचेको थिएँ होला। बिहे भयो। हामी एकअर्कालाई माया गर्थ्यौँ, तर हाम्रो भविष्यको लागि केही सोचेको थिएन। हामी माया गर्थ्यौँ, तर हाम्रो भविष्यको लागि कुनै सपनाहरू थिएन। हामी सपनाहरू देख्नको लागि पैसा चाहिन्थ्यो, त्यही भएर पैसा नभएर होला सपना देख्न पनि भ्याएको थिएन। हामी एकअर्कालाई माया गर्दै गयौँ। त्यत्तिकैमा बिहे पनि भयो। बिहे भएको केही महिनामै हामी सहर जाने भन्यौँ र बिहे भएको 2 महिनाभित्र हामी काठमाडौँ सहर आयौँ र दुःख सुख गरेर हामी बसिरहेका थियौँ। दिनरात नभनेर म पनि मेहनत गरिरहेको थिएँ। ज्यामी काम गर्न हिँडेँ म पनि। तिमीले मेरो त्यो दुःख नदेखेर होला, मेरो हात खुट्टामा घाउ नदेखेर होला, तिमी पनि मसँगै काममा जाने निर्णय गर्यौ। मेरो ऋतु पहिला यस्तै थिए, मलाई सम्झिँदा पनि कति माया लागेर आउँछ। कति धेरै माया गर्थे, कति धेरै ख्याल गर्थे अनि कति धेरै मेरो केयर गर्थे। त्यतिखेर सँगै काममा जान्थे, सँगै काममा खाजा लिएर जान्थे, बेलुका आउँथे, मेरो स्याहार सुसार गर्थे, कति माया गर्थे। त्यसरी नै जिन्दगी चल्दै थियो।
आखिरी नेपालमै बसेर हाम्रो केही गुजारा नचल्ने भयो। बिहे भएको केही दिन भएको थियो, लगभग 2 वर्ष हुन लागेको थियो होला। हामी एकअर्कामा छुट्टिनु पर्ने भयो। हामीसँग एक सन्तान हुने भयो र हाम्रो मायाको चिनो एउटा छोरी भयो। छोरी भएको 1 वर्ष नबित्दै म फेरि बाहिर जाने निर्णय भयो अनि म बाहिर विदेशिएँ।